नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमाझ एउटा निकै नै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाको साथमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ हजुरको खबर?
हजुर, सबै एकदम ठिक छ।
अनि हाल केमा व्यस्त हुनुहुन्छ हजुर?
अब अहिले त व्यस्त भनेको त्यही हो, हाम्रो हरर स्टोरीकै लागि व्यस्त छौँ। अब खासै अरू केही चाहिँ छैन भनौँ न।
ए, अनि हामीलाई चाहिँ हाम्रा दर्शकवृन्दहरूले त धेरै कथाहरू, धेरै घटनाहरू पठाउनु भइरहेको छ होइन?
हजुर।
हजुरले चाहिँ कतिको पढ्ने मौका पाउनु भएको छ या त हजुर चाहिँ कतैबाट स्टोरी कलेक्ट गर्नुभएको छ आजको?
आज मैले बाहिरैबाट लिएर आएको छु कथा होइन, हाम्रो दर्शकहरूले पठाएको कथा भन्दा पनि अब बाहिरबाट अरू श्रोताहरूले पठाएको कथाहरू छन्, सो उहाँकै कथा छ भनौँ न।
हजुर। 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 ए हुन्छ, सुरु गरौँ न त है।
हुन्छ। कुरा चाहिँ के हो भनेदेखि चाहिँ यो घटना चाहिँ मलाई मुकेशजीले दिनुभएको घटना हो। मुकेशजी र उहाँको साथी सन्तोष है, उहाँहरू बिचमा चाहिँ भएको एउटा यो अलौकिक शक्तिसँग जुधेको चाहिँ घटना हो। अनि मुकेशजी चाहिँ कस्ता खालको मान्छे हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो अदृश्य शक्तिहरूमा चाहिँ विश्वास लाग्ने, तर त्योसँग कनेक्ट हुनलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ त्यो इच्छुकता क्या। अनि उहाँले चाहिँ के बुझ्नु भएको रहेछ भन्दाखेरि कुनै पनि मरेको मान्छे अथवा पुरानो कुनै चिजहरू पाइयो भने चाहिँ त्यसबाट चाहिँ त्यस्तो अलौकिक शक्तिसँग चाहिँ इन्टरेक्ट गर्न सजिलो हुन्छ भन्ने चाहिँ उहाँलाई लाग्ने रहेछ क्या। अनि त्यही भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ सन्तोषजीलाई चाहिँ भन्नुभएको रहेछ कि यस्तो कुराहरू चाहिँ केही छ भने हामी चाहिँ त्यस्तो चिजहरूसँग चाहिँ कनेक्ट गरौँ न त, यसो बोली हेरौँ न त, तिनीहरूलाई चाहिँ हामीले त्यस्तो कनेक्ट गऱ्यौँ भने चाहिँ तिनीहरूले चाहिँ हामीले चाहेको कुरा चाहिँ पुरा गरिदिन्छ अरे भन्ने सुनेको भन्ने कुराहरू गर्नुभएछ। अनि त्यही भएर सन्तोषजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि त्यस्तो हो भने त मेरो मामा अहिले विदेश जानुभएको छ, उहाँ चाहिँ पहिला यहाँ हुँदाखेरि चाहिँ सिक्काहरू चाहिँ कलेक्ट गर्नुहुन्थ्यो होइन, उहाँसँग चाहिँ यस्तो विभिन्न किसिमको सिक्का छ, एउटा सिक्का लिएर आउँछु नि त, उहाँसँग भएको सिक्का त सबै प्राचीन सिक्काहरू मात्रै हुन्, हो त्यो सिक्का भयो भने चाहिँ पक्कै पनि त्यो सिक्काले चाहिँ कनेक्ट गर्छ होला, पुरानो मान्छेहरूसँग जोडिएको हुन्छ भनेपछि त यो त धेरै मान्छे पुरानो वर्ष पुरानो सिक्काहरू छ, त्यो चाहिँ लिएर आउँछु भनेपछि चाहिँ हुन्छ, लिएर आइज नि त भनेपछि चाहिँ भोलिपल्ट चाहिँ उहाँहरूले चाहिँ के प्लान बनाउनु भएछ भन्दाखेरि चाहिँ अब हुन्छ, अब भोलि चाहिँ भूतसँग कनेक्ट गर्ने होइन, कुरा गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ रेडी हुनुभएछ क्या। भोलिपल्ट अनि सन्तोषजीले सिक्का लिएर आउनुभयो। सिक्का ल्याइसकेपछि चाहिँ मुकेशजीले चाहिँ अब ल यो सिक्कालाई चाहिँ अब हामीले कसरी चाहिँ उ गर्ने त होइन, कसरी कनेक्ट गर्ने त भनेपछि चाहिँ उहाँहरूको चाहिँ एउटा त्यस्तै चिनेको एउटा साथी रहेछ जो चाहिँ पण्डित हुनुहुँदो रहेछ क्या होइन, पूजापाठ गर्ने अलिकति अब जे होस् अलिकति धार्मिकतामा लागेको व्यक्ति भनौँ न। अनि उहाँले चाहिँ के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कुनै पनि पुरानो कुरालाई चाहिँ होइन एउटा मन्त्रद्वारा चाहिँ सिद्धि गरेपछि चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ त्यस्तो एनर्जीहरूसँग चाहिँ घुलमिल्न पाउँछौँ भनेर चाहिँ भन्नुभएको रहेछ क्या। अनि ल ठिकै छ नि त भनेपछि उहाँले मन्त्र पनि दिनुभएको रहेछ। अनि उहाँहरूले चाहिँ के गर्नुभएछ भन्दाखेरि चाहिँ त्यो सिक्का अगाडि राखेर जोड जोडले मन्त्र पढ्न थाल्नुभएछ क्या, दियो बालेर मन्त्र पढेको पढे पढेको पढे गर्नुभयो, अह केही तछार मछार केही पनि लागेन क्या, केही पनि अगाडि पनि आएन, त्यस्तो केही कनेक्ट पनि भएन। अनि त्यसपछि उहाँले चाहिँ फेरि त्यो पण्डितलाई चाहिँ बोलाएर, पण्डितवाला साथीलाई बोलाएर के भन्नुभएको छ भने ए तैँले दिएको मन्त्रले काम गरेन होइन, अलिकति काम लाग्ने चाहिँ मन्त्र चाहिँ यस्तो कुरो भयो, यो त भएन भने। अनि उसले चाहिँ के भनेछ भन्दाखेरि अब यस्तो नेगेटिभ चिजलाई चाहिँ बोलाउनको लागि चाहिँ तैँले यत्तिकै मन्त्र पढेको भएर त कहाँ आउँछ त होइन, यसको लागि त आफ्नो रगत हाल्नुपर्छ, भोग दिनुपर्छ, नदिकन कसरी हुन्छ भनेपछि चाहिँ भोग दिनुपर्छ, रगत हाल्नुपर्छ भन्ने बित्तिकै मुकेशले चाहिँ आफ्नो औँला अलिकति काटेर त्यसमा रगत चुहाएछ क्या। रगत चुहाएर उनीहरूले चाहिँ त्यसपछि चाहिँ मन्त्र पढ्न थाले। मन्त्र पढ्न थालिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ अनि अनुभव हुन थालेछ क्या, त्यहाँ चाहिँ कोही छ है, भन्ने चाहिँ हुन थालेछ। त्यही भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ एउटा कार्डबोर्डमा चाहिँ उहाँहरूले के बनाउनु भएछ भन्दाखेरि चाहिँ हो होइन ठिक बेठिक होइन यस्तो लेख्नु भएछ र अनि विभिन्न अल्फाबेटहरू भएको यो हुन्छ नि एउटा बोर्ड हो, त्यो बोर्डमा चाहिँ त्यो बिचमा सिक्का राखेर फेरि मन्त्र पढ्न थाल्नु भएछ क्या। अनि त्यसपछि उनीहरूले त्यो गर्दै जाँदाखेरि जुन चाहिँ एउटा अनुभव भयो त्यो हुने बित्तिकै उनीहरूले के सोध्यो भन्दाखेरि चाहिँ यहाँनिर कुनै त्यस्तो आत्मा छ छैन जवाफ दिनुहोस् भनेर भनेछ क्या। अनि त्यो भनिसकेपछि त्यो सिक्का यहाँनिर चाहिँ त्यस्तो आत्मा प्रेजेन्ट छ छैन भन्ने बित्तिकै त्यो चाहिँ यसमा गएर चाहिँ गएछ क्या त्यो सिक्का अटोमेटिक होइन। अनि त्यो भएपछि ओहो भयो, यो त कुरा भयो अब हाम्रो भन्ने भएछ क्या। दुईजना खुसी पनि हुनुभएछ दुईजना। अब हामीले चाहिँ यसलाई त जे पनि क्वेसन सोध्न सक्छौँ, यसले त अब हामीलाई फ्युचर पनि भनिदिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ एकदम थियो। अनि त्यही भएर पहिला चाहिँ आत्मा त आयो, कसको आत्मा आयो त, केटा आयो केटी आयो होइन, त्यो पनि सोधौँ भनेर उनीहरूले प्रश्न सोध्न थालेछ। त्यसपछि फेरि अनि जुन आत्मा तपाईँ यहाँ आउनु भएको छ उहाँ चाहिँ अब मेल हो कि फिमेल हो होइन, केटा हो केटी हो होइन, केटा हो भने चाहिँ यसमा जानु, केटी हो भने चाहिँ नोमा जानु। केटा हो भन्दाखेरि ठ्याक्क फेरि यसमै चाहिँ गएछ क्या होइन। अनि त्यसपछि केटाको आत्मा रहेछ यो भन्ने चाहिँ उहाँहरूले चाहिँ बुझ्नु भएछ है। अनि त्यसपछि उहाँहरूले चाहिँ अनि विभिन्न प्रश्नहरू त्यसरी नै गर्दै जानु भइरहेको थियो, के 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 अरू अरू कुराहरू पनि सोध्दै हुनुहुन्थ्यो होइन। अनि सोधिसकेपछि चाहिँ सन्तोषजीलाई चाहिँ यो चाहिँ ठिक होइन, यो चाहिँ हामीले जे गरिरहेछौँ ठिक होइन जस्तो चाहिँ लागिरहेको रहेछ क्या कता कता। अनि सन्तोषजीले चाहिँ होस् यो नगरौँ बरु, यो मलाई त डर लाग्न थाल्यो भन्न थाल्नुभएछ। अनि तर मुकेशजीले चाहिँ मानिरहनु भएको छैन क्या। मुकेशजीलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ अब फ्युचर भन्छ भनेपछि त यसले अब बजारको सेयर बजारको बारेमा पनि बुझ्ला, थाहा पाउला होइन, यसले जे भन्छ त्यसमा लगानी गर्ने, भोलि त हामी चाँडो चाँडो धनी पनि हुन सक्छौँ भन्ने हिसाबले चाहिँ। अनि मुकेशजीले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि चाहिँ अनि तपाईँहरूले चाहिँ फ्युचर पनि भनिदिन सक्नुहुन्छ भनेर चाहिँ सोध्नु भएको छ है। त्यो भएपछि चाहिँ त्यो सिक्का चाहिँ सक्छु भन्नेतिर चाहिँ गएर बसेछ क्या। अनि त्यो भन्ने बित्तिकै ओहो अब त झन् फाइदा हुने भयो, रमाइलो हुने भयो भन्ने ठानेर चाहिँ उहाँले चाहिँ त्यसपछि चाहिँ कुन चाहिँ सेयरमा चाहिँ लगानी गर्नुपर्छ भनेर चाहिँ प्रश्न गर्नुभएछ क्या। त्यतिखेर चाहिँ त्यो सिक्काले चाहिँ जवाफ नै दिएन छ क्या। त्यो सिक्का त एक्कासी त्यो त्यहाँको अल्फाबेटहरूतिर पो बढ्न थालेछ क्या। अनि उहाँहरूले जुन जुन त्यो सिक्का अल्फाबेटहरूमा गयो त्यो त्यो कुराहरू लेख्दै जानुभएको रहेछ क्या सन्तोषजीले। अनि पुरै लेखिसकेपछि चाहिँ उहाँहरूले के थाहा पाउनु भन्दाखेरि चाहिँ के चाहिँ लेखिएको थियो भन्दाखेरि चाहिँ यो सिक्का मलाई फिर्ता दे भनेर चाहिँ लेखिएको रहेछ क्या। ओहो, अनि त्यो सिक्का फिर्ता दिने बित्तिकै त अनि काम भएन भनेर उहाँहरू चाहिँ ओहो त्यो चिज चाहिँ ठिक छैन भनेर त्यो उहाँहरूले चाहिँ त्यो चाहिँ बन्द गरिदिनु भयो, त्यो खेल्न छाडिदिनु भयो होइन। तर उहाँहरूलाई चाहिँ त्यो चाहिँ एकदम रमाइलो लागेको थियो क्या। मुकेशजीलाई चाहिँ झन् गरौँ खेलौँ खेलौँ जस्तो लागेको थियो, तर एकदम चाहिँ मान्नु भएन भनौँ न सन्तोषजीले। त्यस दिन उहाँहरूले त्यति गरेर उहाँहरू राति सुत्नुभयो है। अनि राति सुत्नुभयो, राति सुतिसकेपछि त मुकेशजीले चाहिँ एकदम नराम्रो सपना देख्नु भएछ क्या, एकदम होइन, मान्छे मरेको देख्ने, विभिन्न मान्छे कहिले नगएको गाउँ जस्तो के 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 देख्ने त्यस्तो देख्नुभएछ। अनि त्यस्तै सन्तोषजीले पनि त्यस्तै नराम्रो सपना देख्नुभएछ क्या त्यस दिन। अनि दुईजनाले नै नराम्रो सपना देख्छ। राति त के अरे मुकेशजी चाहिँ बिउजिनु भएछ नराम्रो सपना देख्यो भनेर। जब उहाँ उठ्नुभयो सन्तोषजी त पहिल्यै उठेर बसिरहनु भएको रहेछ क्या। अनि त्यसपछि चाहिँ सन्तोषजीलाई चाहिँ मुकेशजीले चाहिँ भन्नुभएछ होइन, मैले चाहिँ यस्तो यस्तो नराम्रो सपना देखेँ भनेर। अनि पछि उनीहरूले दुईजनाले नै एकअर्कालाई अब भने भनौँ न, मैले त नराम्रो सपना देखेँ, उसले पनि नराम्रो सपना देखेछ, यो त एकदम राम्रो त होइन नि त, यो त सबै त्यो सिक्काले गर्दा होला, हामीले त्यस्तो त्यस्तो गर्नु नहुने भन्ने कुरो चाहिँ सन्तोषजीले गर्नुभएछ। मुकेशजीले चाहिँ होइन यस्तो भइरहन्छ नि होइन भन्ने जस्तो कुराहरू अलिकति वास्ता नगरे जस्तो गर्नुभएछ भनौँ न। अनि उहाँहरूलाई चाहिँ त्यो बारेमा चाहिँ कौतूहलता भइ नै रहेको थियो भनौँ न। अनि भोलिपल्ट सन्तोषजीले चाहिँ बिहानै अब उठेर आफ्नो कामसामतिर लाग्नुभयो। तर मुकेशजीलाई चाहिँ एक्लै भए नि खेल्छु म चाहिँ सोध्छु भनेर चाहिँ उहाँले चाहिँ एक्लै नै दिउँसै त्यो ट्राई गर्न थाल्नुभएछ क्या त्यो सिक्का लिएर। अनि त्यो सिक्का अगाडि राखेर उहाँले चाहिँ सुरु गर्नुभयो त्यो खेल। अनि खेल्दै हुनुहुन्थ्यो होइन, अनि खेल्दै हुनुहुन्थ्यो, खेल्दा खेल्दै मुकेशजी त त्यहीँ टोलाउन थाल्नुभएछ क्या। टोलाएको टोलै टोलाएको टोलै, बिहान खेल्न सुरु गरेको मान्छे दिनैभरि टोलाउनु भएछ। दिउँसो सन्तोषजी आउँदा त मुकेशजी त टोलाइरहनु भएको छ। मुकेशजीलाई हलाउँदा पनि नहल्लिने क्या, उहाँ त एकोहोरो हुनुभएछ क्या। अनि त्यसपछि अगाडि हेर्दा त त्यही सिक्का रहेछ। सन्तोषजीलाई चाहिँ त्यही लागेको थियो यो सिक्काले चाहिँ यस्तो यस्तो। अनि सन्तोषजीले चाहिँ फेरि आफ्नो अर्को साथीलाई चाहिँ फोन गरेर, जो चाहिँ पण्डित हुनुहुन्थ्यो, जसले चाहिँ उहाँलाई सिकाउनु भएको थियो त्यो मन्त्रद्वारा त्यो उ गर्ने, उहाँलाई फोन गर्नुभयो। अनि उहाँलाई फोन गरिसकेपछि उहाँ पनि चाँडो आएर त्यहाँनिर हेर्नुभयो क्या। त्यो हेर्ने बित्तिकै त ल अब मुकेशजी त त्यत्तिकै टोलाउनु हुनुभएको छ, उहाँ त अब हल्दी चल्दी पनि छैन। अनि त्यो हुने बित्तिकै के भन्नुभएछ उहाँले भन्दाखेरि चाहिँ अब यो चाहिँ सकभर यो सिक्का चाहिँ यहाँ होइन, यहाँबाट चाहिँ फ्याल्नुपर्छ, यो काम छैन, यो सिक्काले तिमीहरूले एकदम गलत काम गरिस्, कहाँबाट ल्याइस् तैँले यो सिक्का भनेर चाहिँ भन्नुभएछ। अनि सन्तोषजीले चाहिँ यो मेरो मामाको हो, मामा चाहिँ अहिले विदेशमा हुनुहुन्छ, यो सिक्का चाहिँ उहाँले चाहिँ आफ्नो त्यो एउटा कपीमा टालेर राख्नु भएको थियो, मैले त्यहीँबाट ल्याएको, त्यहाँ त विभिन्न सिक्काहरू छ, यो त एउटा मात्र बोकेर आयो मैले भनेर उहाँहरू चाहिँ त्यो किताब के अरे त्यो आफ्नो मामाको कपी खोज्न जानुभएछ क्या, जहाँबाट चाहिँ यो सिक्का लागेको हो। त्यो सिक्काको चाहिँ मुनि चाहिँ एउटाको नाम लेखिएको थियो क्या, मनिष भनेर है। अनि त्यो मनिष, अनि मनिषको सँगसँगै अनि त्यो सिक्काको डेट होला सायद होइन, त्यो डेट अनि उहाँको एड्रेस लेखेको थियो। अनि त्यो एड्रेस लेखिसकेपछि चाहिँ उहाँहरू चाहिँ यो कुरा चाहिँ अब यो सिक्काको बारेमा चाहिँ मेन जानकारी चाहिँ अब हामीले यो मनिषबाट मात्र थाहा पाउँछौँ, अन्तबाट थाहा पाउँदैनौँ, कसरी हुन्छ यो मनिष कहाँ जाउँ भनेर चाहिँ उहाँहरू चाहिँ मनिषकोतिर लाग्नुभएछ है। अनि मनिषको एड्रेस अनुसार चाहिँ उहाँहरू मनिषको घरतिर लाग्नुभयो। अनि गएर चाहिँ त्यहाँनिर गएर अब घरमा नक नक गर्नुभयो होइन, बोलाउनु भयो मनिषजीलाई। अनि भित्रबाट त्यस्तो कोही पनि मान्छेले त्यति अब वास्तै गरेन क्या, आएनन् भनौँ न। अनि निकै बेरपछि चाहिँ उहाँहरू फर्किने बेलामा चाहिँ बल्ल ढोका खोल्यो क्या। अनि ढोका खोलेर हेर्दा त त्यहाँ त एउटा केटी मान्छे उभिरहेछ। अनि त्यो केटी मान्छेले कसलाई खोज्नु भयो भन्दाखेरि चाहिँ मनिषलाई भनेर चाहिँ उहाँहरूले भन्नुभएछ। अनि मनिषजी चाहिँ यहाँ त हुनुहुन्न, अनि यो मनिषजीको घर होइन भने घर त हो, तर मनिषजी चाहिँ हुनुहुन्न भन्नेछ। अनि त्यसपछि कसरी चिन्नुहुन्छ तपाईँहरू, को हो मनिषको भन्दाखेरि चाहिँ हुनु त हाम्रो र मनिषजीसँग चाहिँ त्यस्तो केही पनि छैन होइन, तर यो एड्रेस यो ठाउँको नाम चाहिँ मेरो मामाले चाहिँ आफ्नो कपीमा लेख्नु भएको थियो, त्यहाँ एउटा सिक्का थियो, त्यही भएर हामी चाहिँ उहाँलाई यो सिक्काको बारेमा बुझ्न आएको भनेर चाहिँ उहाँले भन्नुभएछ क्या सन्तोषजीले। अनि त्यसपछि कुन चाहिँ सिक्का खै देखाउनुहोस् त भनेर उहाँहरूले त्यो सिक्का पनि देखाउनु भयो क्या। जब त्यो सिक्का देखाउनु भयो त्यो केटीलाई, उहाँले त यो सिक्का कसरी तपाईँहरूसँग आइपुग्यो भनेर चाहिँ छक परेर हेर्नुभएछ क्या। अनि किन र भन्दाखेरि यो सिक्का त्यो सिक्का चाहिँ उहाँहरूले चाहिँ एउटा कुवाबाट चाहिँ पाउनु भएको रहेछ होइन। अनि त्यो कुवामा चाहिँ त्यो सिक्का पाउनु भएको रहेछ। अनि त्यो सिक्का चाहिँ उहाँहरूले चाहिँ घरमा लिएर आएदेखि चाहिँ घरमा केही कुरा पनि राम्रो भएन छ क्या, नराम्रो कुराहरू होइन, नराम्रो सपनाहरू देख्ने, अनि सपनामा कोही आउने सिक्का माग्ने क्या। अनि त्यस्तो भइसकेपछि चाहिँ सन्तोषजीले के पनि थाहा पाउनु भन्दाखेरि जसरी त्यो सिक्का मागेको थियो उहाँहरूलाई त्यो खेल खेल्दा, त्यसरी नै उहाँलाई त्यसरी सपनामा भन्दो रहेछ। त्यो भन्ने बित्तिकै उहाँहरू त झन् छक पर्नुभयो क्या। अनि मनिषजी चाहिँ कहाँ जानुभयो भनेर भन्दाखेरि चाहिँ मनिष चाहिँ उहाँको हस्बेन्ड हुनुहुँदो रहेछ होइन। अनि मनिष चाहिँ त्यही सिक्का चाहिँ फ्याल्न जान्छु, घरमा अशान्ति भयो यो सिक्काले गर्दा भनेर त्यही कुवामा फाल्न गएको मान्छे त्यो फ्याल्न गएको समयदेखि नै उहाँ घरै आउनु भएको छैन होइन। आज त धेरै वर्ष भइसक्यो, यो सिक्का त अब सिक्का पनि नभए के अरे यो त मैले अहिले भर्खर देखाएको छु, यो त मनिषले लिएर गएको सिक्का त तपाईँको हातमा आइरहेछ भन्दाखेरि अनि उहाँले के भन्नु, पक्कै पनि मनिषजीले चाहिँ मेरो मामालाई बेचेको हुनुपर्छ यो सिक्का होइन, मेरो मामा चाहिँ यो सिक्काहरूको चाहिँ कलेक्सन गरेर राख्ने मान्छे हुनुहुन्छ होइन। उहाँले विभिन्न पहिला पहिला जमानाको सिक्काहरू, तर त्यो सिक्का चाहिँ अरू सिक्काहरूभन्दा फरक थियो क्या। कस्तो थियो भन्दाखेरि अब प्रायः सिक्काहरू त गोलोमा हुन्छ नि त, तर त्यो चाहिँ च्याप्टोमा थियो क्या, च्याप्टोमा थियो। अनि त्यो च्याप्टोमा कुनै यति रुपियाँ सुपियाँ भनेर पनि लेखिएको थिएन। त्यसमा चाहिँ विभिन्न के अरे आकृतिहरूको चाहिँ ऊ थियो भनौँ न, चिन्ह थियो त्यसमा है। अनि उहाँहरूलाई चाहिँ अनि त्यो देखेर चाहिँ अब अजिब सा पनि लाग्यो, किनकि त्यो हेर्दाखेरि चाहिँ ठ्याक्क तपाईँको चाँदीको जस्तो देखिने क्या, राम्रो खालको अब धातुको रहेछ होइन। अनि त्यो हुने बित्तिकै चाहिँ अनि यो सिक्का चाहिँ अब यो चाहिँ राख्यो भने त काम छैन, यो चाहिँ पक्कै पनि यसको चाहिँ केही ऊ हो। अनि यो सिक्का चाहिँ तपाईँले कुन ठाउँबाट पाउनु भने फलानु कुवाबाट भने उहाँहरू चाहिँ अब त्यो कुवातिर जान थाल्नुभयो क्या। त्यहाँ गएर चाहिँ केही बुझियो भने चाहिँ त्यहाँको पुरानो कोही मान्छेहरूलाई भेटेर कुरा गऱ्यो भने चाहिँ पक्कै पनि थाहा हुन्छ भनेर चाहिँ उहाँहरू त्यतातिर लाग्नुभयो। अनि त्यहाँ गइसकेपछि चाहिँ उहाँहरूले गाउँभरिको चाहिँ अलिकति बुढो मान्छे होइन, पुरानो मान्छेलाई चाहिँ भेटेर चाहिँ कुरा गरौँ, उहाँहरूलाई चाहिँ थाहा हुन्छ भनेर उहाँहरू चाहिँ त्यही ठाउँमा गएर एकजना मान्छेलाई नै भेट्नुभएछ। अनि त्यो मान्छेलाई भेटिसकेपछि उहाँले चाहिँ त्यो सिक्काहरूको बारेमा चाहिँ बुझ्न कोसिस गर्नुभएछ। अनि त्यो बाजेले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ जुन सिक्का चाहिँ देखाएर चाहिँ त्यो बाजेलाई भन्नुभयो, त्यो बाजेले चाहिँ के भन्नुभयो, यो सिक्का त पक्कै पनि धेरै नै वर्ष पहिलाको हो, सायद मेरो जुजुबाउहरूले चाहिँ भनेको कथा अनुसार चाहिँ पहिला कुनै जमानामा चाहिँ त्यो ठाउँमा चाहिँ ऊ हुन्थ्यो अरे क्या, एउटा राम्रो गाउँ थियो अरे। अनि त्यो गाउँमा चाहिँ तपाईँको सबैजना खेतीपाती गर्ने होइन, खेतीपाती गरिसकेपछि चाहिँ अनि त्यतिखेर चाहिँ ऋषिमुनिको जमाना भनौँ न, खेतीपाती गर्ने, खेतीपाती नै सबैको मेन काम गर्ने स्रोत नै त्यही भयो भनौँ न त होइन, जीविकोपार्जन गर्ने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर चाहिँ खेतीपाती गर्ने, तर त्यो समयमा चाहिँ खरेल लागेको छ क्या त्यो ठाउँमा, पानी नै परेन, खडेरी लागेको छ। खडेरी लगाइसकेपछि चाहिँ गाउँलेहरूले चाहिँ ऋषिलाई गएर चाहिँ सबैजनाले चाहिँ हार गुहार गर्नुभएछ क्या, पानी परेन होइन। ऋषिमुनि भने त अब भगवान्को पुत्रहरू, उहाँहरूको कुरा त भगवान्ले बुझ्छ, उहाँले केही गर्नु भने इन्द्रदेव खुसी भएर न पानी पारिदिनुहुन्छ कि भन्ने एउटा मान्यता रहेछ क्या त्यो समयमा मान्छेहरूको। अनि त्यो भएको कारणले गर्दा चाहिँ ऋषिलाई चाहिँ खरेल लायो, योपालि फेरि उब्जनी भएन भने त हामी त भोकभोकै मर्ने छौँ, गाउँ नै सोत्तर हुनेछ भनेको भएर चाहिँ ऋषिमुनिले चाहिँ उहाँहरूको कुरा सुनेर चाहिँ खुसी पनि हुनुभएछ होइन, किनकि उहाँको आवश्यकता पऱ्यो भने ऋषिमुनिले हुन्छ म तपस्या गर्छु, सायद मैले तपस्या गरेँ भने चाहिँ पानी पर्छ भने किन नगर्नु त भन्ने हिसाबले चाहिँ उहाँले तपस्या गर्नुभयो। उहाँ तपस्यामा जब लिन भयो त्यसपछि चाहिँ पानी पनि पऱ्यो क्या। तर उहाँले चाहिँ एउटा पहिला उहाँहरूलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मैले यदि तपस्या गरेर पानी पारिदिएँ भने चाहिँ मलाई तपाईँहरूले चाहिँ केही भेटी चाहिँ दिनुपर्छ है भनेर चाहिँ गाउँलेहरूलाई भन्नुभएको रहेछ। अनि त्यो भनिसकेपछि गाउँलेहरूले हुन्छ पनि भनेको रहेछन्। अनि ऋषिले तपस्या गरिसकेपछि पानी पनि परेछ क्या। अनि पानी परिसकेपछि चाहिँ खेतीपाती नै राम्रो हुने भयो, चारतिर सबै अब फसलहरू पनि राम्रो हुने भयो सबै चिज। अनि पानी परिसकेपछि चाहिँ ऋषिले चाहिँ गाउँलेहरूलाई बोलाएर चाहिँ खै त अनि मेरो चाहिँ अब भेटी चाहियो मलाई होइन, मैले तिमीहरूले भने बापत गरेँ, तिमीहरूले मलाई त केही दिनु पर्यो भनेर चाहिँ भन्नुभएछ। अनि त्यो भन्ने बित्तिकै ऋषिलाई चाहिँ सबैजना गाउँलेहरूले चाहिँ गफमा उडाइदिएछन् क्या। पानी पनि कहीँ ऋषिमुनिले तपस्या गरेर पर्ने हो त, यो त प्राकृतिकको आफ्नै नियम छ, आफै पर्ने चिज हो भनेर पो भन्न थालेछन् क्या। यो कुरा सुनेपछि त अब ऋषिलाई त एकदम भयङ्कर रिस उठ्यो होइन। अब यो मैले चाहिँ यत्रो दुःख गरेर पानी पारिदिएँ, मैले झन् इन्द्रदेवसँग पुकारेँ, मैले दुनियाँ दिवाना गरेँ भने जस्तो गर्नुभयो, तर कसैले पत्याएनन् क्या, यो चाहिँ ऋषिले पानी पारेकै होइन, यो त आफै प्रकृतिले आफैले पारेको पानी हो भन्ने कुराहरू गरेपछि चाहिँ ऋषिलाई चाहिँ साह्रै नै रिस उठेछ क्या। तिमीहरूले मलाई भेटी नदिने, पर्खी मैले जानेछु तिमीहरूलाई भनेर चाहिँ उसले चाहिँ आफ्नो जुन चाहिँ घाँटीमा लाएको एउटा ताबिज हुन्छ नि त्यो चाहिँ चुटालेर उनीहरूको त्यो खेतमा गएर चाहिँ गाड्दैछ गाउँलेहरूको है। गाउँको खेतमा गएर चाहिँ गाडिदिइसकेपछि चाहिँ जति पानी पऱ्यो जति सबै चिज भयो त्यो गाउँमा त राम्रो फल नै फलेन भनौँ न, केही उब्जनी नै भएन होइन, सबै फसलहरू त त्यत्तिकै नाश भयो भनौँ न। अनि त्यो हुने बित्तिकै चाहिँ अनि गाउँलेहरूले के बुझे भन्दाखेरि चाहिँ ओहो ऋषि त साह्रै पो रिसाएछ, यो त ऋषिकै काम हो, यस्तो चमत्कारको कुरा अरू कसैले गर्न सक्दैन हाम्रो यहाँ, यो ऋषि बाहेक ऋषि नै हो भनेपछि गाउँभरि ऋषिलाई खोज्यो, ऋषि भेटिएन क्या, कतै पनि भेटिएन ऋषि होइन। अनि त्यो नभेटिसकेपछि चाहिँ अब ऋषि कहाँ जानुभयो, अब ऋषिलाई क्षमा पूजा गर्नुपर्ने थियो, उसलाई क्षमा माग्नुपर्ने थियो, अब भएन, यो कसरी हुन्छ भने अब ऋषि नै नभेटिसकेपछि त गाउँलेहरू सबैजना छक परे। अनि त्यो कारणले गर्दा चाहिँ त्यो बाजेले के भन्नु भन्दा चाहिँ सायद त्यो ताबिज चाहिँ जुन ऋषिको ताबिज नारी नै तपाईँहरूले चाहिँ यो सिक्का मानिरहनु भएको हुनसक्छ है भन्ने कुराहरू चाहिँ गर्नुभएछ क्या। त्यो सुनेपछि त मुकेशजी र त्यो सुनेपछि त सन्तोषजी र जुन पण्डित उहाँसँग जानुभएको छ उहाँहरू त छक पर्नुभएछ। उहाँहरूलाई चाहिँ के लागेको छ भन्दा पक्कै पनि हो न हो, यो चाहिँ कुनै सिक्का पनि होइन, यो पक्कै पनि त्यो ऋषिको ताबिज हुनुपर्छ होइन। यो ताबिज चाहिँ उहाँले माटोमा गाडेको थियो भनिसकेपछि चाहिँ उहाँले त कुवामा भेटाउनु भयो भन्नुभयो, त्यो कुवा चाहिँ कहाँ छ भनेर चाहिँ खोज्दै जाँदाखेरि त्यो कुवा नै त्यही पहिला त्यो गाउँको खेत हुने गर्थ्यो भनेर त्यो बाजेकोबाट पनि थाहा पाउनु भएछ क्या उहाँले। अनि उहाँहरूले चाहिँ त्यो जहाँबाट त्यही कुवामै बरु फाल्न ठिक हुन्छ बरु होइन, यो बोकेर गयो भने त यसले हामीलाई नै असर गर्ला भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ त्यो सिक्का चाहिँ त्यहीँनिर चाहिँ कुवामा फालिदिनु भएछ क्या। अनि त्यो फाल्ने बित्तिकै मुकेशजीको फोन आएछ। अनि मुकेशजीको फोन आउने बित्तिकै मुकेशजीले चाहिँ के भन्नुभएछ भन्दा तिमीहरू कहाँ गए, मलाई यहाँ एक्लै छोडेर, म त यहाँ ढलेको ढलै छु, त्यो सिक्का पनि छैन त के हो, तिमीहरू के अरे कहाँ हो भनेर आएपछि चाहिँ उहाँहरूलाई बल्ल के थाहा भएछ भन्दाखेरि चाहिँ अगाडिसम्म त त्यो सिक्काले गर्दाखेरि चाहिँ मुकेशजीलाई चाहिँ बन्धनमा बाँधिरहेको रहेछ क्या। अनि अहिले चाहिँ उहाँ चाहिँ होसमा आउनु भएको रहेछ। त्यो होसमा आउँदा चाहिँ उहाँलाई केही थाहा नै रहेनछ क्या। अनि यो सिक्का चाहिँ अनि उहाँहरूले त्यहाँ फालिसकेपछि चाहिँ उहाँहरूलाई फेरि यस्तो कुरा भएन होइन। त्यसपछि चाहिँ उहाँहरूको राम्रो भयो भनौँ न। यो चाहिँ एउटा मुकेशजीले मलाई दिनुभएको एउटा कथा थियो भनौँ न।
भनेपछि तपाईँको एउटा सिक्का, खासमा त्यो सिक्का नभएर ताबिज रहेछ, यो हाम्रो ऋषिमुनिको ताबिज भन्नुभयो होइन।
ताबिज रहेछ। हजुर
त्यो ताबिजले चाहिँ एउटा चाहिँ तपाईँको आत्मा बोलाउने खेल खेल्दाखेरि चाहिँ तपाईँको चाहिँ यस्तो एउटा घटना घट्न गयो भन्ने कुरा भन्नमा आयो होइन।
हजुर हजुर।
अनि भनेपछि त्यो सिक्का चाहिँ तपाईँको यत्तिकै फालिदिनु भयो कि?
त्यो सिक्का चाहिँ जुन घरमा उहाँ जानुभयो मोनिस खोज्न, उहाँको वाइफले जहाँबाट भेटाउनु भएको थियो त्यो सिक्का उहाँहरूले चाहिँ त्यहीँनिर लगेर फाल्नुभयो भनौँ न,
ए, त्यहीँनिर लगेर फालिदिनु भयो। ए, त्यसपछि चाहिँ जे होस् त्यो ऊ हुन बन्द भयो।
बन्द भयो।
ए, निकै नै एउटा चाहिँ तपाईँको चाहिँ अनौठो अलौकिक डरलाग्दो घटना सुनाउनु भयो होइन। यस्तै अरू केही घटना छ त विजय सर हामीसित?
एउटा यस्तै मैले सानोमा सुनेको एउटा घटना छ जुन चाहिँ सिक्का रिलेटेडै होइन, मसँग त्यो पनि भन्न चाहन्छु भनौँ न।
ए ए आज हाम्रो सिक्काकै एपिसोड हुने भयो होइन।
हजुर
हुन्छ, सुरु गरौँ न त, एउटै फ्लेभरको होइन।
हजुर। यो पहिला पहिला तपाईँको हाम्रो यता पनि चलन छ होइन, यो दोबाटोमा लगेर विभिन्न कुराहरू भूत भगाउने भनेर विभिन्न दोबाटोमा लगेर राखिने चिजहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको विभिन्न कुराहरू अक्षता, कतिको कसै कसैले सौभाग्यहरू, विभिन्न कुराहरू एउटा टपरामा राखेर दोबाटोमा राखेर चाहिँ हिँड्ने गर्छ नि। त्यस्तै मेरो साथीले चाहिँ एकचोटि त्यस्तै दोबाटोमा राखेको चिज चाहिँ त्यो उसबाट भनौँ न, त्यहाँ चाहिँ पैसा चढाइएको पनि हुन्छ नि त, अरू चिज चाहिँ नउठाउने, पैसा चाहिँ उठाउने क्या तपाईँको। मैले नै उठाउँथेँ, हामी सानो हुँदाखेरि हामी पनि बच्चा बेला चङ्गा किन्नको लागि भनेर चाहिँ बाटोमा दोबाटोमा राखेको सिक्काहरू चाहिँ उठाउने, पैसाहरू लिइदिने होइन। अनि त्यो कुराहरूले चाहिँ अब चङ्गासङ्गा खेल्ने कुराहरू चाहिँ हामी किन्ने गर्थ्यौँ। अनि मलाई चाहिँ मेरो मम्मीहरूले के भन्नुहुन्थ्यो भने त्यो चाहिँ छुनुहुन्न है, अरूहरूले त आफ्नो घरबाट के अरे भुतसुत पन्साएर फालेको हुन्छ, त्यो चिजको लियो भने त त्यो आफ्नो घरसम्म आउँछ भन्ने हुन्थ्यो। अनि हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ घरमा पो लानुहुन्न त, यहीँबाट टिपेर बाटोमा अब पसलमै किनिदियो भने त अब त्यो त पसलमा गयो भने त हाम्रोमा त आएन नि त भन्ने हुन्छ नि त। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ त्यस्तो गर्थ्यौँ।
त्यस्तै मेरो साथीले पनि एकचोटि त्यस्तै सिक्का जुन चाहिँ तपाईँको पुरानो 2 रुपियाँको कोइन हुन्छ नि, हो त्यो कोइन त्यो दोबाटोमा राखेको चाहिँ टिपेर चाहिँ उसले चाहिँ घर लगेको रहेछ क्या। अनि घर लैसकेपछि चाहिँ त्यो सिक्का चाहिँ उसले चाहिँ आफू सुतेको खाटमा होइन, अब बच्चाको बेला त हो, अब कहाँबाट पैसा ल्याइस् के ल्याइस् भन्छ भनेर चाहिँ उसले चाहिँ आफ्नो सिरानीमा राखेको रहेछ क्या, त्यो सिरानी मुनि। अनि राति चाहिँ ऊ जब त्यो सिक्का राखेर त्यो सिरानी मुनि राखेर जब ऊ सुत्थ्यो, उसलाई चाहिँ अजिब सा आवाजहरू सुन्ने रे क्या उसले। त्यतिखेर कसैले उसको नामै लिएर बोलाएर होइन बोलाउने रे क्या। अनि एकचोटि त्यस्तै भयो अरे। अनि त्यो चाहिँ अब कसले बोलाएको चाहिँ थाहा नहुने, तर बोलाइरहेको चाहिँ त्यो एउटा फुस्रो आवाजमा चाहिँ उसको कानमा गर्ने अरे क्या। त्यस्तो कुराहरू चाहिँ उसलाई फिल हुन थालेछ क्या। अनि उसले चाहिँ त्यो ध्यान दिएर त्यो आवाज सुन्ने कोसिस गर्थ्यो, तर भेट्दैन थियो। अनि एक रात त्यसरी नै फेरि सुत्ने बेलामा चाहिँ उसलाई चाहिँ राति सुतिरहेको बेलामा चाहिँ एक्कासी कसैले बोलाएछ क्या फेरि। अनि बोलाइसकेपछि चाहिँ ऊ त आज चाहिँ हेर्छु कसले बोलाउँदो रहेछ भनेर चाहिँ ऊ चाहिँ जुरुक्क उठेर होइन खोज्न थालेछ त्यो आवाज होइन, कताबाट बोलाइरहेछ मलाई भनेर। अनि उसलाई चाहिँ यता आइज भनेर बोलाइरहने रे, ऊ चाहिँ जुन जुन साइडबाट बोलाइरहेको थियो त्यही साइडमा चाहिँ ऊ चाहिँ हिँडेर चाहिँ जान थालेछ क्या। हुँदा हुँदा ऊ हिँड्दा हिँड्दै आफ्नो घरबाट बाहिरै होइन, बाहिरबाट गेटबाट बाहिर निस्किन लागेको रहेछ क्या। त्यति नै खेर उसको बुवाले चाहिँ होइन त्यो गेट खोलेको घन्ज्याङ आवाज सुनेको भएर चाहिँ उठेर चाहिँ को रहेछ भनेर हेर्दा त आफ्नै छोरा, जो चाहिँ सानो अब केटो होइन, राति बिच बाहिर भाग्नु खोजिरहेछ। त्यो देख्ने बित्तिकै उसको बुवाले चाहिँ उसलाई चाहिँ बोलाउनु भएछ क्या, ए कहाँ जानु ला भनेर। त्यो हुने बित्तिकै ऊ त झसङ्ग भयो। अनि ल बुवाले हो बोलाउनु लाग्नु भएछ, म फेरि किन बाहिर जस्तो पो भएछ क्या उसलाई त होइन। अनि त सुतिरहेको मान्छे कहाँ बाहिर जानु ला भनेर बुवाले चाहिँ बोलाउनु भएछ। अनि यो त पागल भयो क्या यो भनेर राति बिच भित्र बोलाउनु भएछ। अनि भित्र आइसकेपछि चाहिँ उसलाई चाहिँ अनि के भइरहेछ मलाई होइन, अनि के अरे अलस्य त मलाई त थाहा नै भएन, म त सपनामा त उसको बुवाले चाहिँ अब यो सपनामा हिँड्न थालेछ, अब यसलाई त अलिकति ख्याल गर्नुपर्ने भयो भन्ने भएछ। ड्याडीलाई अलिकति पिर लागेछ भनौँ न। त्यो भइसकेपछि चाहिँ मम्मीलाई पनि के अरे उसको मम्मीलाई पनि उठाएर चाहिँ उसको ड्याडीले चाहिँ भन्नुभएछ होइन, यस्तो यस्तो गर्दैछ यसले भने। त्यस दिन चाहिँ उसको मम्मीसँगै चाहिँ ऊ सुतेछ क्या। त्यस दिन त केही भएन त्यसपछि। तर आमालाई चाहिँ यो राति राति किन यसरी हिँड्न थाल्यो, अजिब सा बेहोरा देखाइरहेछ, आजभोलि त हरकत पनि अर्कै अर्कै गर्दछ, खाना पनि टाइममा खाँदैन होइन, खाना पनि यस्तो खान नमान्ने भइरहेछ, के भयो यो हिष्टपुष्ट भएको केटालाई के भयो, न केही लाग्यो कि नाकसाक पो लाग्यो कि कतै पिसाब सिसाब फेराएको थिइस् भनेर चाहिँ भन्नुभएको छ। अनि त्यस्तो पनि छैन। अनि उसको मम्मीलाई चाहिँ के लागेको छ भन्दा न एकचोटि फुकेर पो केही हुन्छ कि भनेर चाहिँ एकचोटि फुक्ने ठाउँमा चाहिँ लिएर जानुभएछ क्या उसलाई होइन। अनि उसलाई फुक्ने ठाउँमा लिएर गइसकेपछि चाहिँ उसलाई चाहिँ अनि त्यो फुक्ने ठाउँमा लिएर गइयो। अनि फुक्ने ठाउँमा लिएर गइसकेपछि चाहिँ उसलाई चाहिँ अलिकति फुकिसकेपछि चाहिँ जसले फुक्नु भएको थियो उहाँले चाहिँ के भन्नुभयो भने तिमीले कतैबाट चाहिँ केही चिज लिएर आएछौ भने भन होइन। अनि उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ अब उसले चाहिँ अरू तबाट त त्यस्तो केही चिज लिएर आएको छैन होइन। अनि उसले चाहिँ अह मैले त त्यस्तो केही लिएर आएको छैन भने कसैकोबाट केही ल्याएको हुनुपर्छ तिमीले, नत्र त तिमीलाई त कसैको छाया पराछ भनेर चाहिँ भन्नुभएछ क्या। तर आज चाहिँ ठिकै छ, तिमीले केही ल्याएको छौ भने सम्झेर भन्नु अथवा केही भन्नु होइन, तर तिमीलाई चाहिँ एकदम छाया लागेको छ है, हाबी गरिरहेछ यो छायाले चाहिँ, अब तिमीलाई चाहिँ अब के अरे आफ्नो बसमा पार्न खोजिरहेछ। धन्न तिम्रो ग्रह चाहिँ बलियो छ, तिमीलाई अहिले समाउन सकेको त छैन होइन, तर तिमीलाई समाउन चाहिँ कोसिस गरिरहेछ यसले। मैले चाहिँ त्यही देख्छु यसबाट, केही त्यस्तो चिज कसैकोबाट लिएर आएको छौ भने चाहिँ त्यो चाहिँ कसरी हुन्छ चाँडो चाहिँ लगेर चाहिँ खोलामा बगाइदिनु भनेर चाहिँ भनेको रहेछ। अनि त्यो भइसकेपछि चाहिँ उसलाई चाहिँ त्यो उसले ल्याएको त्यो सिक्काले गर्दा हो भन्ने पनि भएन छ क्या। त्यो सिक्का त अर्को चिज केही पनि होइन नि त होइन, त्यो त बाटोमा राखेको चिज उसले त भेट्टाएको भन्ने सोचिरहेछ। उसलाई त उसले चाहिँ त्यो मतलबै गरेन क्या त्यो सिक्कालाई। अनि ऊ घर गयो। घर गइसकेपछि त्यस दिन त केही भएन, तर भोलिपल्टको दिन त ऊ त उठ्नै सकेन क्या। ऊ त एकदम पागल जस्तो पो हरकत गर्न थालेछ क्या झन्, होइन। अनि त्यस्तो भइसकेपछि चाहिँ फेरि पनि उसको मम्मीले चाहिँ उसलाई चाहिँ लिएर फुक्ने ठाउँमा लानुभएछ। अनि हिजोसम्म चाहिँ यहाँबाट फुकेर घरसम्म जाँदा त ठिकै थियो, भोलि बिहानदेखि त यो त झन् यस्तो पो बेहोरा देखाउन थाल्यो यसले, अब यो चाहिँ नगरी भएन। अनि चाहिँ एकचोटि चाहिँ यो बाबुको चाहिँ म कोठामै आउनुपर्ने हुन्छ होइन, हेर्नलाई केही न केही चाहिँ त्यस्तो चिज छ जुन चाहिँ उसँग उसको होइन, होइन, त्यही भएर चाहिँ उसलाई यसरी हाबी गरिरहेको हो भन्ने कुराहरू चाहिँ उसलाई उसको मम्मीलाई भन्नुभएको छ क्या। अनि त्यसपछि उसको घरमा फेरि उहाँ फुक्ने मान्छे पनि आउनुभयो र चारैतिर सबै चिज निहालियो, हेरियो, कुनै चिज पनि त्यस्तो बाहिरको अर्को केही पनि त्यस्तो ल्याएको देखिएन क्या, फेला परेन भनौँ न। अनि त्यसपछि फेरि खाट ओल्टाइ पल्टाइ गर्ने क्रममा चाहिँ जब उसको सिरानी तान्यो, त्यहाँ चाहिँ 2 रुपियाँको सिक्का भेटियो क्या, जुन चाहिँ धेरै पुरानै खालको अलिक जस्तो देखिन्थ्यो त्यो सिक्का भनौँ न। त्यो सिक्का देख्ने बित्तिकै उसलाई चाहिँ उसको मम्मी चाहिँ यो पैसा कहाँबाट ल्याइस् भनेर सोध्नुभयो। अनि सोध्ने बित्तिकै उसले चाहिँ यो चाहिँ मैले बाटोमा भेटाएँ, बाटोमा अस्ति नै यसरी राखेको थिएँ, त्यही भएर मैले लिएर आएँ भनेपछि बल्ल जो फुक्ने मान्छे हुनुहुन्थ्यो उहाँले चाहिँ के थाहा पाउनु भयो भने चाहिँ हो यो त भूत पन्साउनलाई फालिएको सिक्का हो होइन, धन्न यो सिक्का चाहिँ लगेर कसरी हुन्छ पानीमा चाहिँ खोलामा लगेर सेलाइहाल्नु, यो त राखेर काम छैन, यसले त बिस्तारै बिस्तारै यो कोठालाईदेखि लिएर उसलाईदेखि लिएर यो घरलाई नै हाबी गर्छ होइन भनेपछि चाहिँ त्यो सिक्का चाहिँ लगेर चाहिँ उहाँको आमाले चाहिँ खोलामा चाहिँ बगाइदिनु भयो भनौँ न। त्यो बगाइसकेपछि चाहिँ उहाँको चाहिँ त्यो चिजहरू सुधार पनि भयो क्या बिस्तारै बिस्तारै। अनि त्यो सुधार भइसकेपछि चाहिँ जस फेरि पनि त्यस्तो कुराहरू भएन। अनि त्यहाँदेखि चाहिँ उहाँले चाहिँ कहिले पनि अब त्यो बाटोमा भेटिएका पैसाहरू हुन्छ नि, त्यो चढाइएका पैसाहरू त्यस्तो चाहिँ चलाउनु भएन भनौँ न।
भनेपछि तपाईँको चाहिँ जे होस् यस्तो बाटोमा मन छाएकै सिक्का हो भनौँ होइन त्यसलाई।
हजुर हजुर।
तपाईँको पूजाहरू गरेर राखेको हुन्छ नि त, तपाईँको त्यस्तोबाट सिक्का लिएर तपाईँको जाँदाखेरि चाहिँ होइन उहाँलाई चाहिँ यस्तो निकै नै अलौकिक घटना, निकै नै डरलाग्दो घटना घट्न गयो होइन त।
हजुर।
हो, त्यस्तो मान्छेको ठाउँहरूतिर तपाईँको चाहिँ नकिल्चिनु होइन, तपाईँको त्यस्तोहरू पनि भन्ने चलन छ नि त।
त्यही त, नछुनु पनि भन्छन् होइन।
त्यस्तो छ, ननाग्नु होइन, दोबाटोहरूतिर राखेको हुन्छ नि त। तपाईँको पक्कै पनि उहाँले चाहिँ त्यस्तै एउटा केही इन्टिटीले चाहिँ उहाँलाई पछ्यायो होला त्यहीँबाट होइन।
हजुर।
त्यस्तै चिज चाहिँ अब आकलन गर्न सकियो, यही होला भनेर त छैन, तर आकलन गर्न सकियो।
हजुर।
र पछि गएर चाहिँ तपाईँको चाहिँ त्यो सिक्का चाहिँ उहाँले फालिदिइसकेपछि त्यो सिक्का त्यसपछि उहाँलाई चाहिँ त्यस्तो हुन छोड्यो होइन त।
छोड्यो। हजुर।
त्यसपछि चाहिँ पछि उहाँ स्वस्थ नै हुनुभयो।
हजुर।
ए, आज चाहिँ हामीले होइन दुइटै नै सिक्काको एउटा चाहिँ तपाईँको भनिन्छ नि मान्छेले होइन चाहिँ सिक्काको एउटा उसले भ्यालु भनौँ न एक हिसाबले होइन, त्यसले चाहिँ तपाईँको चाहिँ हामीले केही सोच्दैनौँ, तर तपाईँको चाहिँ त्यसले चाहिँ अनेक तपाईँको दशाहरू होइन, अनेक अलौकिक शक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ आमन्त्रण गर्न सक्छ भन्दा पनि फरक परेन।
हजुर। हजुर।
आजको घटनाले चाहिँ त्यही बतायो होइन त।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दा दुई घटनाहरू, जुन चाहिँ एउटा सिक्काको कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको नकारात्मक शक्तिलाई, डार्क इन्टिटीलाई चाहिँ हामीले चाहिँ आमन्त्रण गरेको सुन्यौँ होइन। विभिन्न व्यक्तिहरूलाई चाहिँ एउटा सिक्काको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ विभिन्न समयमा भोग्नु परेका डरलाग्दा दुर्घटनाहरूलाई चाहिँ आज हाम्रो विजय सरले हजुरहरूमाझ प्रस्तुत गर्नुभयो। हजुरहरूसँग पनि यस्तै डरलाग्दा घटना तथा कथाहरू छन् भने हजुरले हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा छोडेका छौँ भने हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ आफ्नो भोइस मेसेज। साथै हामी चाहिँ फेसबुकमा एक्टिभ छौँ। हजुरहरूलाई फेसबुकबाटै पठाउन चाहन्छु भन्नुहुन्छ भने हाम्रो Nepali horror stories and podcast Facebook पेजमा चाहिँ हजुरहरूले फलो गरेर चाहिँ हामीलाई आफ्नो कथा पठाउन सक्नुहुनेछ, आफ्ना घटनाहरू पठाउन सक्नुहुनेछ। हामी हजुरको घटनाहरूलाई यसरी नै दर्शकहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। साथीहरू, आजको भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दा घटना तथा कथाहरू लिएर हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।